अब के बुझ्नु पर्यो भन्दाखेरि अब तपाईहरुले चाहिँ मन्त्रालय चलाउँदै हुनुहुन्छ भन्ने किसिमले पनि बुझ्नु पर्यो के हैन, किनभने तपाईहरुको कारणले गर्दाखेरि नै चाहिँ नि एउटा म चाहिँ यहाँसम्म पुगेको छु, उहाँहरू कार्यान्वयन पक्षमा लिएर जाने हो कि। यो तपाईँ र म हैन हामी चाहिँ नि सँगै जोडेर गर्नुपर्ने काम चाहिँ अघि तपाईहरु यहाँ बस्दै गर्दाखेरि म मन्त्री हो जस्तो चाहिँ मलाई रतिभर पनि फिल भएन।
यो पत्र पनि म माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँदै यो पनि हामी यो समस्याग्रस्तका लागि माननीय मन्त्रीज्यूलाई चाहिँ 15वटा सहकारीको यो बुझाउन चाहन्छु र ध्यान आकर्षण गराउन चाहन्छु।
यो जिम्मेवारी चाहिँ मैले आफैले पनि यो राज्यले लिनुपर्छ, राज्यले किन सम्बोधन गरिरहेको छैन। म सुरुदेखि आउँदाखेरि पनि यो किन प्याकेज बनेन भन्ने चाहिँ म चाहिँ त्यो एउटा पाटोमा चाहिँ मैले चाहिँ छलफल गर्दै आइरहेको। राहतको प्याकेज किन भने यो कोभिडभन्दा पनि भयावह स्थिति छ है यो भन्ने किसिमले चाहिँ मैले यो कुरा चाहिँ राख्दै आइरहेको। किनभने जति पनि हाम्रा चाहिँ नि डिपोजिटरहरूले र ऋण लिनेहरूले पनि उहाँहरूले चाहिँ सहकारीमा हाल्दाखेरि तपाईँहरूको सरकारले ट्याक्स कटाएर मात्र आउने हो नि त हैन, हो नि त हैन। त्यही चाहिँ तपाईँको ट्याक्स चाहिँ फेरि उहाँहरूले चाहिँ नि सहकारीहरूले चाहिँ नि हामी ठिक छौँ भन्ने चाहिँ नि झन्डै 30,000 सहकारी, 33-36 हजार कति सहकारी छ, ठिक छ हामी ठिक छौँ भन्ने 30,000 सहकारीले अहिले पनि ट्याक्स त बुझाइरहेको छैन भने अर्बौँ पैसा त अहिले पनि लिइरहेको अवस्था नै छ। तपाईँको चाहिँ अब 95% सहकारी खोल्नेहरूको अवस्था के भइदियो भन्दाखेरि सहकारीको भिजिटिङ कार्ड दिने डरायो कि हैन, किनभने सहकारी खोल्ने सबै ठग भइयो हैन, अब तपाईँको नेता सबै चोर भइयो क्या हैन। तर 1% हो नि त, त्यो कम पर्सेन्टेज कारणले गर्दाखेरि अब हामी बिचमा आत्मविश्वास घट्यो। अब तपाईँ सहकारीप्रतिको विश्वास हामीले कायम गर्न सकिएन भने के हुन्छ त भन्दाखेरि सबै सकिन्छ कि।
म पनि हिजो एउटा सामान्य नागरिकबाट आएको हो, सामान्य नागरिकलाई मलाई केही गर्नका लागि जिताएर पठाएका हुन् भन्ने जुन विश्वासका साथ यहाँले काम गर्न खोज्नु भएको छ, त्यसका लागि चाहिँ मन्त्रीज्यूसँग आज हामी पहिलोपटक यहाँ आएर सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले चाहिँ यहाँसँग समन्वय गर्न चाहन्छ।
तपाईँ आफै मात्र मेरो पैसा निकाल्छु भनेर चाहिँ नि विचार गर्यो भने चाहिँ नि तपाईँ चाहिँ त्यो भविष्य तपाईँको पनि छैन है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ तपाईँ हामी सबै एक ढिक्का, भोलि मेरो मात्र पैसा मेरो मात्र पैसा मलाई दिने लिने भन्ने चाहिँ एउटा स्वार्थ निस्वार्थमा तपाईँ चाहिँ लाग्नुभयो भने चाहिँ तपाईँ एकजनाको कारणले गर्दाखेरि अझ सयौँ मान्छे मार्नुहुन्छ है तपाईँ।
नमस्कार माननीय मन्त्रीज्यू, सचिवज्यू, रजिस्ट्रारज्यू लगायत हाम्रो संरक्षकज्यू भीमकुमार श्रेष्ठज्यू लगायत यहाँ सम्पूर्ण हाम्रो महासङ्घका साथीहरू र सम्पूर्ण संयोजकज्यूहरू, 15वटा सहकारीका संयोजकज्यूहरू मात्रै आउनु भएको छ आज। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित पत्रकार साथीहरू सम्पूर्ण समक्ष चाहिँ निरन्तर हाम्रा पीडा व्यथाहरू सरकारलाई पटक पटक जानकारी हामीले गराएकै हो र यो नयाँ नौलो कुरा छैन। आज बागमती प्रदेशमा हामी आउँदै गर्दा जुन सङ्घीय सरकारसँग निरन्तर हाम्रो चाहिँ पटक पटकको सम्झौता अनुसार हामीले गरेका मागहरू अब कार्यान्वयन हुने क्रममा भनेर निरन्तर चाहिँ मन्त्रालयहरूबाट आइराखेका कुराहरू छन् र प्रदेश अन्तर्गत परेका सहकारीहरूमध्येको पटक पटक यहाँ चाहिँ एक एकवटा सहकारीलाई पठाउँदै गर्दा यहाँबाट कस्तो खालको गतिविधि हुन्छ, माननीय मन्त्रीज्यू त भर्खर आउनु भएको छ, अब उहाँबाट आशा गर्छौँ हामी कि तपाईँबाट केही हुन्छ कि भन्ने, किनभने यो विषयमा यहाँले चासो दिएको जस्तो हामीलाई लागेको छ। पीडितहरू चाहिँ औषधि नपाएर छटपट्टिरहेको अवस्थामा म पनि हिजो एउटा सामान्य नागरिकबाट आएको हो, सामान्य नागरिकलाई मलाई केही गर्नका लागि जिताएर पठाएका हुन् भन्ने जुन विश्वासका साथ यहाँले काम गर्न खोज्नु भएको छ, त्यसका लागि चाहिँ मन्त्रीज्यूसँग आज हामी पहिलोपटक यहाँ आएर सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले चाहिँ यहाँसँग समन्वय गर्न चाहन्छ, प्रदेशसँग पनि समन्वय गर्न चाहन्छ। र यो बिचमा मैले मन्त्रीज्यूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रा साथीहरू यहाँ आउँदाखेरि चाहिँ कतिपय अब उहाँहरूको एक्सेस भएको अघि जसरी हाम्रो संरक्षकज्यूले भन्नुभयो, उहाँलाई हेर्ने दृष्टिकोण र सामान्य एउटा व्यक्ति चाहिँ छटपटाउँदै आएको व्यक्तिलाई चाहिँ यहाँबाट भने बमोजिमको कुनै पनि कुराहरू चित्त बुझ्दो तरिकाको जवाब पनि नआउने, सहकारीमा पैसा राखेर पनि आउँछ भन्ने खालका गतिविधि पनि भए भन्ने खालका कुराहरू पनि हामीलाई गुनासोहरू सुनाउनुहुन्छ। कतिपय किन राख्नुभयो सहकारीमा भन्ने खालका कुराहरू पनि यहाँबाट आए भन्ने कुराहरू पनि सुनाउनुहुन्छ। यो त्यसैले म के रजिस्ट्रारज्यू र सचिवज्यूलाई म के जानकारी गराउन चाहन्छु भने पीडितले आफ्नो बचत भविष्य सुनिश्चित गर्नका लागि राखेको हो। कुनै चोरी गरेको या कुनै चोरी गरेको संस्था या चाहिँ सरकारले कुनै चाहिँ मान्यता नदिएको निकायमा राखेको होइन। सरकारले बकाइदा तीन खम्बे अर्थनीतिको एउटा खम्बा भनेर सरकारले नै घोषणा गरेको, सरकारले नै त्यो नाम दिएको यहाँहरूलाई थाहा होला। त्यसै विश्वासका आधारमा चाहिँ जनताले राखेको, किनभने जनताले त तीन खम्बे अर्थनीतिको एउटा खम्बा भनिसकेपछि विश्वास गरेर राख्छन् कि सरकारले हिजो चाहिँ यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा भनेर नभन्नु पर्थ्यो, यो चाहिँ भोलि यसको जिम्मेवारी तपाईँहरू आफै हुन्छ, यसमा पैसा नराख्नुहोस् भनेर भन्न सक्नु पर्थ्यो। हिजो चाहिँ विभिन्न यो नामबाट जनताको मन जितेर चाहिँ पैसा राख्न लगाउने, अनि अहिले चाहिँ सरकार गैर जिम्मेवार भएको देखाउन मिल्दैन भन्ने हाम्रो विश्वास हो। त्यसैले हाम्रो चाहना भनेको सरकारले पैसा बचतकर्ता पीडितलाई दिलाइदिनुपर्छ भन्ने हाम्रो चाहना हो। र यहाँका अहिलेसम्म भइरहेका गतिविधि जसरी 15वटा सहकारीको पटक पटक गुनासो आउँदा पनि ती विषयमा किन काम भइरहेको छैन भन्ने हामीहरूको गुनासो हो। र आज हामीले यी 15वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्नका लागि हामीले स्वयं यो हामीले चाहिँ सबैजनाले आफ्नो निवेदन पुनः फेरि ल्याउनु भएको छ र योभन्दा अगाडि पनि दिइराखेको छ। कतिपय मुद्दा चलेका छन्, कतिपय चलेका छैनन्, कतिपय चाहिँ यहीँ मात्र समस्याग्रस्तका लागि चाहिँ उहाँहरूले पटक पटक यहाँ निवेदन पनि हाल्नु भएको छ। यी विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मुख्य कुरा के हो भने जस्तो अहिले समस्याग्रस्त भयो भने जति सम्पत्ति छ त्यो कमसेकम बेचबिखन गर्न सक्ने थिएनन् कि भन्ने कुरा मात्रै हो हाम्रो चाहना। र अहिले चाहिँ यो समस्याग्रस्तका लागि यहाँहरूले सक्दो आजै जसरी हुन सक्दैन भने के कारणले हुन सक्दैन समस्याग्रस्त होइन भने समस्याग्रस्त गरिदिनका लागि विशेष गरी हामी सम्पूर्ण यहाँ आएका हौँ। र माननीय मन्त्रीज्यूलाई चाहिँ हाम्रो चाहना भनेको मन्त्रीज्यूले पनि यो विषयमा ध्यान आकर्षण गरेर सचिवज्यू रजिस्ट्रारज्यूलाई चाहिँ यो एउटा निर्देशन दिनका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँको सहयोग होस् भन्ने चाहन्छौँ। र हामी पीडितहरू यहाँ पीडामा छटपटिरहेको अवस्था छ, कतिपयको चाहिँ दिनौँ जसो मृत्यु भइराखेको छ। हामीले आन्दोलन गऱ्यौँ, सम्झौता गऱ्यौँ, अब त एक दुईजनालाई बचाउन सकिन्छ भन्ने सोच थियो, तर दिनौँ जसो एक एकजनाले औषधि नपाएर मृत्यु भइराखेको अवस्थामा अब धेरै कुरा बोलिरहनुभन्दा पनि पीडादायक अवस्था छ। हाम्रो चाहना यहाँहरू समक्ष हामीले प्रश्न राखिसकेका छौँ र यो पत्र पनि म माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँदै यो पनि हामी यो समस्याग्रस्तका लागि माननीय मन्त्रीज्यूलाई चाहिँ 15वटा सहकारीको यो बुझाउन चाहन्छौँ र ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषयमा माननीय मन्त्रीज्यूको राय अहिलेसम्म हामीले त्यहाँ चाहिँ डेटासहित ल्याएका छौँ र यी विषयमा मन्त्रीज्यू समक्ष यी कुराहरू आएका छन् कि छैनन्, सचिवज्यू रजिस्ट्रारज्यूले चाहिँ यो विषयमा चाहिँ प्रश्न पारिदिनका लागि अनुरोध गर्दै कारबाही गर्ने कुरामा चाहिँ अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। यो कुरामा प्रश्न बनाइदिनु होला र हाम्रो चाहना यहाँहरू समक्ष हामीले राखिसकेका छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
पनि तपाईँको झन्डै चाहिँ नि सबभन्दा ठुलो क्राइसिस भएको क्षेत्र पनि हो 8 नम्बर क्षेत्र, जस्तै सिभिल भयो, स्वर्णलक्ष्मी भयो, लगायत थुप्रो सहकारीहरू छन्। अनि हामीसँगै जोडिएको चाहिँ गौतमश्री सहकारी भयो होइन, लगायत त्यसमा चाहिँ म हाम्रै सर्कलको हाम्रै त्यहाँ कम्युनिटीको थुप्रो अर्बौँ पैसा पर्दाखेरि यसरी नै म जान्थेँ, यसरी नै चुप लाएर सुत्ने, यसरी नै मासमा बस्थेँ होइन। त्यो पीडा चाहिँ मलाई थाहा छ। तपाईँको जुन छ त्योभन्दा ठुल्ठुलो पीडाहरू, हरेक पीडाहरू त्योभित्र छ। अब तर यसरी हामी चाहिँ यो समस्या समाधान चाहिँ यसरी चाहिँ हुँदैन। अनि तपाईँ म यसरी जाने गर्दाखेरि त्यहाँ पहिलो चरणमा जुन चाहिँ नि पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेहरू, ठुला बडा मान्छेहरूले चाहिँ नि त्यहाँबाट चाहिँ नि उहाँहरूले उठाउनु पर्ने उठाउनु भयो। त्यो बेला जति पनि सहकारीमा चाहिँ उहाँहरू परेको छ त्यो किसिमले चाहिँ उठाउनु भयो। तर मर्ममा मर्कामा परेको मान्छेहरू चाहिँ हामी यसरी नै दौडिनुपर्ने अवस्थाहरू छन्। तपाईँ यहाँ आउनुभएकोहरूमा तपाईँको चाहिँ जहाँसम्म लाग्छ तपाईँको चाहिँ नि 1 करोड लागेको मान्छेहरू नै कम हुन्छ कि।
त्यहाँ डिपोजिट 1 करोड यहाँ कसैको चाहिँ त्यहाँ चाहिँ नि डिपोजिट भएको मान्छेहरू नै कम हुन्छन्। तपाईँको कसैको 5 लाख, 10 लाख, 15 लाख, 20 लाख त्यतिभित्रै मात्र चाहिँ तपाईँको चाहिँ सबभन्दा मर्ममा परेको चाहिँ उहाँहरू छन्। म अस्ति स्वर्णलक्ष्मीमा बस्दाखेरि पनि तपाईँले भन्दा पनि ठुलो दुःखै पुग्नु भएको थियो कि म आफै मन्त्री र सांसद हुँदाखेरि पनि स्वर्णलक्ष्मीको चाहिँ झन्डै 200-300 जनासँग भिडसँग यसरी नै बसेर मैले चाहिँ उहाँहरूसँग प्रत्यक्ष रूपमा अहिले पनि म सरोकार राखेर कुनै पनि समस्या हुने बित्तिकै हेराउन आउनु परेन, म आउँछु र कसैलाई पनि ल्याउनु पऱ्यो भने म त्यहीँ आउँछु भन्ने किसिमले चाहिँ मैले त्यसरी सहकार्य गरिरहेको छु। त्यहाँ तपाईँको चाहिँ एउटा अपाङ्ग हुनुहुन्छ, उहाँको के छ त भनेर सोद्धाखेरि चाहिँ उहाँको 1.5 लाख रुपियाँ परेको रहेछ है होइन। अब त्यो 1.5 लाखले पनि सायद उहाँको त्यो ब्याजले चाहिँ उहाँको औषधिको केही न केही चाहिँ पूर्ति गरिरहेको अवस्थाहरू थियो। अब त्यहीँ झन्डै 16 जना मरिसकेको छन् कि होइन, त्यहीँ मरिसकेका छन् त्यो सहकारीसँग आबद्ध व्यक्तिहरू नै। त्यो अब यो तनावहरू होइन, हो होइन त्यो मैले भने त्यो तनावहरू विभिन्न किसिमको चाहिँ अब तपाईँको चाहिँ नि अब केसेसहरू थुप्रै छन्, क्राइम बढ्दै गइरहेको छ, डिभोर्स केसेसहरू लगायत यो मृत्यु हुने लगायत होइन, परिवारमा दाजुभाइको झैझगडादेखि लगायत यो यावत कुराहरू छन् कि धेरै कुराहरू छन्।
हाम्रो पनि यस्तै अवस्था आउन लागिसक्यो सर, अब मर्ने अवस्था आउन लगाउने।
यो चाहिँ यो जिम्मेवारी चाहिँ मैले आफैले पनि यो राज्यले लिनुपर्छ, राज्यले किन सम्बोधन गरिरहेको छैन? म सुरुदेखि आउँदाखेरि पनि यो किन प्याकेज बनेन भन्ने चाहिँ म चाहिँ त्यो एउटा पाटोमा चाहिँ मैले चाहिँ छलफल गर्दै आइरहेको। राहतको प्याकेज किन भने यो कोभिडभन्दा पनि भयावह स्थिति छ है यो भन्ने किसिमले चाहिँ मैले यो कुरा चाहिँ राख्दै आइरहेको। किनभने जति पनि हाम्रो चाहिँ नि हाम्रा चाहिँ नि डिपोजिटरहरूले र ऋण लिनेहरूले पनि उहाँहरूले चाहिँ सहकारीमा हाल्दाखेरि तपाईँहरूको सरकारले ट्याक्स कटाएर मात्र आउने हो नि त होइन, हो नि त होइन। त्यही चाहिँ तपाईँको ट्याक्स चाहिँ फेरि उहाँहरूले चाहिँ नि सहकारीहरूले चाहिँ नि हामी ठिक छौँ भन्ने चाहिँ नि झन्डै 30,000 सहकारी, 33-36 हजार कति सहकारी छ, ठिक छ हामी ठिक छौँ भन्ने 30,000 सहकारीले अहिले पनि ट्याक्स त बुझाइरहेको छन् भने अर्बौँ पैसा त अहिले पनि लिइरहेको अवस्था नै छ। मैले यही विषयमा चाहिँ मैले अर्थ मन्त्रालय र चाहिँ यो राष्ट्र बैङ्कसँग पनि यो विषयमा मैले चाहिँ निरन्तर रूपमा, किन यो समाधान एउटा दुईवटा सहकारीको समाधानको विषय मात्र होइन कि यो समग्र चाहिँ तपाईँको राष्ट्रमा भएको नै समस्या समाधानको बाटोतिर जानुपर्ने र राज्यले चाहिँ यो प्याकेजको रूपमा चाहिँ ल्याउनु पर्ने। तपाईँ अब आज हेर्नुहोस् न, तपाईँहरू चाहिँ आज त बिदा छैन नि त, कति तपाईँले चाहिँ छुट्टी लिनुपर्ने, कति काम छोडेर आउनुपर्ने परिस्थिति बन्यो नि त। त्यो म्यान पावर जहाँ हुनुपर्ने त्यहाँ भइएन भनेपछि यो हुनु भनेको त चाहिँ तपाईँको राज्यको ठुलो घाटा हो। भनेपछि तपाईँको लाखौँ मान्छेहरू चाहिँ तपाईँको प्रोडक्टिभमा उत्पादन क्षेत्रबाट चाहिँ वञ्चित हुनु पर्यो। त्यो किनभने त्यो काम गर्ने जोसै छैन, त्यो छैन नि त। भनेपछि यो चिजलाई अझ पनि राज्यले चाहिँ एड्रेस गरेको चाहिँ अवस्था चाहिँ नि देखिएन, किनभने राज्यको मुख्य व्यक्तिहरू नै यसमा चाहिँ नि संलग्न पनि देखियो क्या, संलग्न पनि देखियो है। त्यसकारण चाहिँ यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ नि यो तपाईँ र म होइन हामी चाहिँ नि सँगै जोडेर गर्नुपर्ने काम चाहिँ अघि तपाईँहरू यहाँ बस्दै गर्दाखेरि म मन्त्री हो जस्तो चाहिँ मलाई रत्तिभर पनि फिल भएन होइन, किन म पनि आफै एकजना चाहिँ मेरो परिवारबाट चाहिँ पीडित व्यक्तिहरू हुनुहुन्छ होइन। मेरो आमा बुवा पनि तपाईँको चाहिँ मेरो आफ्नै पनि म पनि सहकारीबाटै आएको मान्छे हो होइन। तर मेरो मुवा बा चाहिँ तपाईँको चाहिँ मेरो सहकारीमा पैसा हाल्नु हुनुहुन्थ्यो उहाँले, किन मेरो सहकारीमा 11% बाहेक मैले बढी डिपोजिट थिएन हाम्रोमा होइन, समुदायसँगै गरिरहेको काम भयो। तर उहाँले चाहिँ कहाँ लगेर राख्नुभयो भनेदेखि अरू गौतमश्रीमा सहकारीमा लगेर राख्नुभयो कि त्यहाँ अलिक बढी अर्थात् तिम्रोमा त्यहाँ त्यति दिइरहेछ त यहाँ त दिएको छैन त, तिमी कहाँ किन नदिएको भनेर सोध्यो कि। एउटा त हामी चाहिँ नि शिक्षित नै हुन सकेनौँ सहकारी सन्दर्भमा। अब अनि यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ नि अब समस्या झन्झन जटिल हुने आयो, प्रोडक्टिभ चाहिँ नि हुन नसक्ने अवस्था भइदियो भने त अब राज्यको चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि यो के तेस्रो हाम्रो चाहिँ नि यो आर्थिक होइन खम्बा भन्छ भनेपछि अब यसमा त कुनै सरकारले चाहिँ गर्नुपर्ने जिम्मेवारी चाहिँ नभएको पनि नभएको देखिएन। त्यो एउटा पाटो कस्तो पनि भइदियो भन्दाखेरि यो यस्तो घटनाक्रम यस्तोसँग चाहिँ हुन्छ भन्ने एउटा पाटो चाहिँ भइएन। एउटा कोभिडले पनि हान्यो एकदमै, त्यसको असर आजसम्म पनि देख्यो। अनि अर्को के भन्दाखेरि मन्त्रालयमा चाहिँ नि मैले चाहिँ देखेको म्यान पावरै छैन क्या, यहाँ म्यान पावरै देखेन मैले होइन। अनुगमन पहिला पनि त्यस्तो भइएन। पहिला पनि कस्तो भइयो भन्दाखेरि चाहिँ नि जुन अब अडिट हुन्छ त्यो सबै कतिले फेक बनायो, अनि तपाईँको चाहिँ नि त्योसँग जोडिएका चाहिँ सरकारी कर्मचारीहरू पनि अब खाममा राखेर मात्र पैसा दियो, आउनुभयो जानुभयो होइन। त्यो किसिमले मात्र चाहिँ नि धेरै किसिमले देखियो, तर सबै त्यस्तो पनि हुँदैनन् होइन। भन्ने गर्दाखेरि हाम्रो चाहिँ सहकारी बिग्रेको 1% र 2% भित्र मात्र छन्। त्यो भन्ने गरेर फेरि सबै सहकारी ठगी त ठग त होइन। अहिले तपाईँको सहकारी खोल्ने मान्छेहरू चाहिँ तपाईँ होइन यो हाम्रो देशभरमा झन्डै चाहिँ 33,000 चान्चुन 36,000 भित्र सहकारी छन् कि नेपालभरिमा। तर अहिले तपाईँको 600 सहकारी त बिग्रेको छैन नि त होइन। भनेपछि तपाईँको चाहिँ एटलिस्ट 2% बिग्रियो होला, तर तपाईँको चाहिँ ल 5% बिग्रे पनि 95% सहकारीले त देशमा चाहिँ ठुलो रोजगार दिएछ क्या होइन, भयङ्कर काम गरेको छ त्यसबाट चाहिँ होइन। अनि तपाईँको चाहिँ अब 95% सहकारी खोल्नेहरूको अवस्था के भइदियो भन्दाखेरि सहकारीको भिजिटिङ कार्ड दिने डरायो कि होइन, किनभने सहकारी खोल्ने सबै ठग भइयो होइन, अब तपाईँको नेता सबै चोर भइयो क्या होइन। तर 1% हो नि त, त्यो कम पर्सेन्टेज कारणले गर्दाखेरि अब हामी बिचमा आत्मविश्वास घट्यो। अब तपाईँ सहकारीप्रतिको विश्वास हामीले कायम गर्न सकिएन भने के हुन्छ त भन्दाखेरि सबै सकिन्छ कि। एउटा च्यालेन्जिङ के भन्दाखेरि बचेको सहकारीलाई पनि बनाउनु पर्यो होइन, त्यसलाई चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ राज्यले चाहिँ सहयोग गर्ने पाटो त्यसमा चाहिँ मजबुरी बनाउनु पर्छ भनेर अस्ति म विभिन्न कार्यक्रममा त्यसरी नै सहभागी भएँ। अब एउटा चाहिँ नि तपाईँको चाहिँ अब यो बिग्रेको सहकारीबाट पीडित भएकोहरूलाई चाहिँ कसरी मनोबल बनाउनु त, उहाँहरूको रिटर्न कसरी गराउनु त, फास्ट ट्र्याकमा कसरी जाने त भन्ने कुरा महत्त्वपूर्ण पाटो चाहिँ त्यहाँनिर छ है। अनि मैले चाहिँ के भन्दाखेरि तपाईँहरू चाहिँ नि अब यो जुन चाहिँ नि हामी चाहिँ नि सहकारी ठिक छ भनेर बसिरहेहरू हो चाहिँ नि तपाईँको यो सहकारी चाहिँ पीडित भएकोहरूसँग चाहिँ नि जोडेन भने के हुन्छ त होइन, जोडेन भने त यो त तपाईँलाई असर नै पर्छ। किनभने यहाँ यो ठुलो समुदाय त चाहिँ ठुलो चाहिँ नि पीडितहरू त सडकमा उत्रिसकेपछि त्यो सडकमा उत्रेको मासले चाहिँ केही न केही त तपाईँलाई सहकारीलाई त धक्का पुग्ने किसिमले त काम हुने नै भयो होइन। त्यसकारण चाहिँ नि यो दायित्व तपाईँहरूको पनि हो है। अस्ति मैले चाहिँ नि यो सहकारी चाहिँ दिवसको उपलक्ष्यमा मैले भनेको थिएँ, तपाईँहरू सबै यो सहकारीले चाहिँ नि जग्गा दलाली गर्ने भनेको आपराधिक गतिविधिमा हुनुहुन्छ है तपाईँहरू, किनभने त्यो चाहिँ 2 गुणा 3 गुणा 4 गुणा तपाईँहरूले चाहिँ यसरी चाहिँ वृद्धि गरेर चाहिँ नि झन् पीडितहरूलाई झन् मारमा पार्ने कामहरू तपाईँ गर्नु भएको छ। त्यो बिचको कारोबारको जुन ब्ल्याक मनी हुन्छ सबै कुरा यसमा चाहिँ तपाईँहरू चाहिँ नि सचेत हुनुहोस् है। कसैले पनि किन्दा पनि नकिन्नुहोस्, किन त्यसमा भोलि मुद्दा पर्ने सक्ने सम्भावना झन् धेरै हुन्छन्, झन् पीडामाथि पीडा हुन्छ। अनि यो पीडित भइसकेपछि तपाईँ एक्लै चाहिँ नि आफ्नो समाधान गर्नेतिर नलाग्नुहोस् के। यो जुन तपाईँहरूले गर्नुभएको छ, मैले यसरी चाहिँ पहिलो पटक मैले चाहिँ तपाईँहरू टिम भएर जुन आउनु भएको छ यो पहिलो पटक हो मैले यो यसरी चाहिँ मैले भेट गरेको। त्यसकारण चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि अब मलाई अलिकति अझ तपाईँहरूसँग चाहिँ काम गर्न चाहिँ सहज चाहिँ भएर चाहिँ जान्छ। म सम्बोधन पनि त्यसरी नै अगाडि बढेर चाहिँ गरेर लिएर जान्छु तपाईँहरूको त्यसमा चाहिँ। अनि चाहिँ जुन यो चाहिँ अब तपाईँहरू सङ्गठित हुनुपर्ने जरुरी त्यहाँनिर छ क्या। एक्लै चाहिँ तपाईँको चाहिँ कसैलाई इन्डिभिजुअल भनेर होइन, मैले त प्रश्न भने म मन्त्री भइसकेपछि, म सांसद भइसकेपछि तपाईँ यति मान्छेहरू मलाई भेट्न आयो कि इन्डिभिजुअल आफ्नो रिलेटिभ्सहरू आफ्नो आफन्तहरू मलाई निकालिदिउ न, त्यहाँ एकचोटि फोन गऱ्यो भने हुन्छ भन्ने किसिमले कि। तर म कहीँ कतै पनि गएन। अहिले पनि म काठमाडौँ आउने भनेर थाहा भयो कि तपाईँको चाहिँ नि सायदै तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि नेता ठुल्ठुलो नेताहरूको घरमा त्यति भिड हुँदैन होला कि। त्यो बिहानदेखि बेलुकीसम्म म यसरी नै हुन्छु त्यहाँ होइन, यसरी नै उहाँहरूसँग चाहिँ नि छलफल गरेर त्यो चाहिँ एउटा एड्रेस गर्ने हो भने मात्र तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ नि यो चिज चाहिँ तपाईँको चाहिँ नि एउटा छ है हाम्रो होइन, सुनिदिने एउटा सहजीकरण गरिदिने अलिकति पोख्ने ठाउँ कहाँ त भन्ने छ नि त। अहिले त सहकारी समस्या हुने बित्तिकै कहाँ भन्न जाने भन्ने कुरा नै त्यो भइदिएन क्या तपाईँ। मैले यो देखेको कुरा, मैले आफैले पनि भएको कुरा। अनि यो भन्ने ठाउँ र सम्बन्धित निकाय हो। अब सम्बन्धित निकाय चाहिँ कहाँ पऱ्यो? हेटौँडासम्म पऱ्यो, हेटौँडा पऱ्यो। अनि हेटौँडा भएपछि तपाईँको चाहिँ अब कर्मचारीज्यूहरू पनि यहाँ चाहिँ उहाँहरू चाहिँ नि अलिकति रेस्पोन्स हामीलाई भएन होइन, तपाईँले चाहिँ त्यो ठाडो ठाडो बोल्यो भन्ने कुराहरू राम्रो भएन। अनि स्वाभाविक कुरा के भइदियो भन्दाखेरि चाहिँ नि यति आउँछन् कि यति थर्काएर जाने अवस्था पनि हुन्छ नि कि कराएर जाने हुने कि त्यो मेन्टल्ली नै तपाईँको त्यो चाहिँ नि मानव त्यो मानिसको स्वभाव हुन्छ नि, त्यो त्यही किसिमले चाहिँ नि जस्तो आउँछ त्यस्तै किसिमले चाहिँ नि हुने किसिमको। अब पीडा आफ्नो ठाउँमा छ। अनि मैले सुरुमा आउने बित्तिकै पनि उहाँहरूलाई मैले के भने जे जस्तै भए पनि उहाँहरूलाई हामीले हाँसेर, किन अधिकार हामीसँग भएको कुराहरू हामीले प्रत्यायोजन गर्ने किसिमको सवाल कुरामा अलिकति रेस्पोन्स हामी सबै मिलेर गरौँ है। किनभने पीडा पोख्दैछ भने त्यो पीडालाई एड्रेस गरेर चाहिँ नि वहन गर्ने भनेर हामी यो पदमा बसेको छौँ, त्यसलाई समाधान गर्ने भनेर हामी लागेको छौँ भन्ने किसिमले चाहिँ अबको दिनमा चाहिँ हामी यसरी जान्छौँ है भन्ने किसिमले चाहिँ त्यो किसिमले हामीले चाहिँ नि पटक पटक बैठक बसेको अवस्था पनि छ, एड्रेस गरेर लिएर जाने भन्ने किसिमले पनि है। अब यसमा चाहिँ नि अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सक्ने र म आफै लाग्न सक्ने के त भन्दाखेरि चाहिँ नि जुन अब तपाईँहरूको चाहिँ महासङ्घ जुन चाहिँ पीडित सङ्घ चाहिँ बनाएको छ, यसमा अरू पनि तपाईँहरू थप्न सक्नुहुन्छ यसमा होइन, कसरी लिएर जाने भन्ने कुरा सहज गर्न सक्नुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा अब मसँग जोड्नलाई कुनै पनि समस्या छैन, मसँग जोडिनुहोस् होइन, मेरो नम्बर तपाईँहरूले चाहिँ नि तपाईँहरूसँग छ, म काठमाडौँमै हामी चाहिँ बस्छौँ र कुन कुन ठाउँमा के के गर्नुपर्ने भन्ने एउटा चाहिँ हामी तयारी त्यो पनि गर्छौँ। र चाहिँ एउटा उदाहरणको लागि चाहिँ के त भन्दाखेरि एउटा ओमबालमा एउटा सहकारी थियो कि, त्यो सहकारीमा चाहिँ नि अपचलन अध्यक्षले चाहिँ नि अपचलन गर्यो त्यसमा। अनि त्यो चाहिँ उसले 7 करोड चान्चुन पैसा चाहिँ तपाईँको चाहिँ उसले चाहिँ नि टिभीमा लगाएको भने यो जीबी राईवाला चाहिँ होइन, अर्कै टिभी थियो, नाइस टेलिभिजन के हो थियो त्यो। अनि त्यहाँ चाहिँ पैसा लगाएको भनेर भन्यो कि, त्यहाँ चाहिँ पठाएको भनेर भन्यो। अनि त्यहाँको चाहिँ जुन अरूलाई त थाहा थिएन त्यो होइन, टिभीमा पठाएको भने टिभीमा पठाएको हामीले नसोचिकन इन्डिभिजुअल त्यसरी लग्यो भनेर भन्यो। अनि त्यो टिभीमा चाहिँ तपाईँको चाहिँ पठाएको 7 करोड चाहिँ मैले चाहिँ ब्याङ्कलाई सोधेँ, यो नामको चाहिँ कम्पनी छ कि छैन भनेर। उनीहरूले त यो नाम यो बैङ्क कहाँ लगेर चाहिँ नि त्यहाँ बुझायो भन्ने बित्तिकै थाहा हुने बित्तिकै यो बैङ्कबाट बैङ्कको खातामा यहाँ यहाँ जम्मा गऱ्यो भन्ने थाहा हुने बित्तिकै त्यो कम्पनीमा गएको रहेछ क्या। अब त्यो कम्पनीमा गइसकेपछि त्यो कम्पनी त इलिगल्ली भित्र आयो नि त, उसले उसँग माइनट पनि छैन, केही पनि छैन, उसको चाहिँ नि त्यहाँ चाहिँ त्यतिको चाहिँ पुँजी पनि छैन। भित्राउने बित्तिकै के भने त्यो सञ्चालक समिति त कारबाहीमा पर्ने भयो नि त होइन, किनभने त्यो त ब्ल्याक मनी भयो नि त। 7 करोड कहाँबाट आयो, के कहाँबाट आयो त्यहीँ फर्काउनु पऱ्यो, नभए चाहिँ त्यो कारबाही त गर्नु पऱ्यो त्यसलाई भन्ने हिसाबले। अनि सञ्चालक पनि त्यसको चाहिँ पत्ता लगाएर चाहिँ फोन पनि गरेँ मैले आफैले, तपाईँहरू चाहिँ इलिगली पैसा भित्र आएको छ, त्यो कुन कहाँबाट पठाउनु पऱ्यो, तपाईँहरूले तयारी गर्नुहोस् है भन्ने किसिमले चाहिँ त्यो किसिमले गरेपछि त्यो समितिको जुन व्यक्तिहरू छन्, त्यो जुन चाहिँ नि हाम्रो यस सङ्घर्ष समिति बनाएहरू छन्, उहाँहरू एउटा पाटोमा फलोमा त्यहाँ जानुभयो। तर उहाँहरूले एउटा सूचना त निकाल्न सक्नुभयो, तर आफैले गरेको भए सक्नुहुन्न थियो नि त उहाँले। तर एउटा पदको जिम्मेवारी मेरो भएको कारणले गर्दाखेरि त्यो एउटा कोर्डिनेसन मैले गरिरहेको। त्यसपछि त्यो स्थानीय सरकारसँग परेको कारणले गर्दाखेरि स्थानीय सरकारको त्यसमा चाहिँ नि महानगरसँग जोडिएर चाहिँ नि गइराख्नु भएको छ। अहिले पनि उहाँले के फोन गर्यो भने कहाँ भनिदिनु पर्ने म त्यो भनिदिन्छु होइन। अहिले पनि तपाईँको यो समितिमा आवश्यक के छ त भन्दाखेरि चाहिँ नि तपाईँलाई सम्बन्धित ठाउँमा चाहिँ नि भनिदिने, तत्काल तुरन्त कार्यान्वयन गराउने व्यक्ति चाहियो हो क्या होइन। जस्तै मालपोतको सवालको कुरामा होइन, प्रहरी प्रशासनको सवालको कुरामा होइन, हरेक कुराको लागि होइन तपाईँको चाहिँ कहाँ के भइरहेछ त होइन, सिबिआईमा के भइरहेछ, जान त गयो के भइरहेछ त होइन, दरै दरै जानुपर्ने अवस्था होइन, सोझौँ कि के भनेर जे भनेर ल्याए त्यही यस्तो भनेर ल्याए भनेर भयो। तर आधिकारिक चाहिँ इन्फर्मेसन त आउँदैन, सिबिआईले पनि तुरन्त दिँदैन। त्यसकारण चाहिँ यो चिजलाई चाहिँ तपाईँहरू जतिवटा सहकारी अहिले हुनुहुन्छ होइन, तपाईँहरू भोलि चाहिँ फेरि हेराउन आउने नपर्ने गरेर तपाईँहरू चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एउटा तपाईँहरू चाहिँ हामी उतै बैठक बसौँ, म आउँछु, म काठमाडौँ आउनु अगाडि नै तपाईँहरूलाई म जानकारी गराउँछु, त्यो कोसँग कोर्डिनेसन गर्ने, तपाईँ चाहिँ बिहान बेलुकी एनी टाइम हामी सम्पर्कमा बस्न सकिन्छ। त्यो भाइबरमा पनि मलाई चाहिँ तपाईँले चाहिँ इन्फर्मेसन तपाईँले सेयर गरौँ होइन। त अब के बुझ्नु पऱ्यो भन्दाखेरि अब तपाईँहरूले चाहिँ मन्त्रालय चलाउँदै हुनुहुन्छ भन्ने किसिमले पनि बुझ्नु पऱ्यो कि होइन, किनभने तपाईँहरूको कारणले गर्दाखेरि नै चाहिँ नि एउटा म चाहिँ यहाँसम्म पुगेको छु, उहाँहरू कार्यान्वयन पक्षमा लिएर जाने हो कि उहाँले जुन समस्याग्रस्त गर्नुपर्ने छ भनेपछि समस्याग्रस्त गर्दै गर्दाखेरि पनि तपाईँको म्यान पावरले तुरन्त पुग्दैन भनेपछि त्यसको तयारी त गर्नु पऱ्यो, राज्यसँग बजेटको माग गर्नु पऱ्यो, हरेक कुराहरू त्यसमा यावत कुराहरू छन् है। त्यस कारण चाहिँ यसमा चाहिँ मेरो चाहिँ तपाईँहरूसँग अनुरोध के त भन्दाखेरि चाहिँ नि हामी अब आवेशमा आएर मात्र काम चाहिँ बन्दैन अब है, अब झन् झन् रोग बन्नै जान्छ है। अबको दिनको चाहिँ नि हामी चाहिँ तयारी कसरी लिएर जानु पऱ्यो भन्दाखेरि चाहिँ नि हामी चाहिँ अब स्ट्राटेजी बनाउनु पऱ्यो कि डेडलाइनमा बसेर चाहिँ नि स्ट्राटेजी बनाउनुतिर लगाउँ, टार्गेट बनाउँ, नभए त तपाईँको यो वर्षौँ वर्ष जान्छ होइन। हाम्रो समस्यालाई चाहिँ नि यो दिनसम्म यो तरिकाले समाधान गरौँ न, समस्याग्रस्तै गराउने हो भने समस्याग्रस्तको लागि चाहिँ डेडलाइन चाहिँ नि यति दिनसम्म चाहिँ हामी चाहिँ समस्याग्रस्त घोषणा गरेर लिएर जाने, समस्याग्रस्त नभइकन फेरि समाधान पनि हुँदैन। समस्याग्रस्त गर्नु चाहिँ एकदमै जरुरी पनि छ। तर समस्याग्रस्त गर्दै गर्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ नि जुन सिभिलको सवालको कुरामा हामीले दरबन्दी कतिजना राख्यौँ त्यसमा 14 जना होइन, 14 जना क्याबिनेटले गर्यो, त्यो सिभिल मात्र हेर्नुलाई, सिभिलै मात्र हेर्नुलाई होइन होइन, तर आएको छैन होइन, अहिले सिभिलै मात्र हेर्नुलाई भनेर अहिले हामीले चाहिँ नि घर खोजिरहेको छौँ। भनेपछि यो त तपाईँको चाहिँ कहिले भयो भन्दाखेरि तपाईँको चाहिँ नि वर्षौँपछि भयो नि त। अब रफ्तार चाहिँ बढ्ने काम चाहिँ सुरु हुन्छ होइन, रफ्तार बढ्ने काम चाहिँ अब बिस्तारै सुरु हुन्छ, किन एकैचोटि भएको पाटोहरू भयो। अब त्यसमा पनि अब भने नि अहिले मैले भने नि यसलाई चाहिँ यसरी सङ्गठित भएर चाहिँ हामी चाहिँ नि यसरी चाहिँ नि काम गर्न सकिएन भने फेरि त्यो तोडेर अगाडि जान पनि सक्दैन, किनभने यसमा राज्यको चाहिँ नि ठुल्ठुला व्यक्तिहरू, राजनीतिक पोलिटिकल्ली लागेका व्यक्तिहरू होइन, हरेक क्षेत्रमा लागेका व्यक्तिहरूको संलग्न छ। अनि तपाईँको फोनको भरमा पनि रोकिन्छ कामहरू, धेरै कुराहरू होइन, त्यो पनि हुने सम्भावना हुन्छ है। त्यसकारण चाहिँ यसमा चाहिँ तपाईँको फेरि चाहिँ अर्को पाटो के त मैले सिभिलमा देखेको के, सिभिलमा होइन मैले स्वर्णलक्ष्मीमा देखेको के त भन्दाखेरि 1.5 वर्ष तपाईँको त्यो सङ्घर्ष समिति त्यहीँकै मान्छेले चुराइदियो, सङ्घर्ष समिति बन्यो है। अनि त्यही सङ्घर्ष समितिको चाहिँ तपाईँको चाहिँ नि व्यक्तिले चाहिँ तपाईँको चाहिँ 1.5 वर्षभित्र अगाडिको मैले चाहिँ जुन ब्यालेन्स सिट हेर्दाखेरि त्यो बेलै समाधान हुन सक्ने बाटो थियो कि त्यो बेला होइन, तर भइदिएन। त्यसकारण यसमा सचेत चाहिँ तपाईँहरू कमिटमेन्ट हुनुपर्छ। अब त्यो व्यक्ति त कारवाहीमा पऱ्यो नि त, किन उसको ब्यालेन्स सिट चाहिँ उसको चाहिँ ब्याङ्क ब्यालेन्सदेखि लिएर सबै भोलिको दिनमा कारवाहीमा ऊ पनि जान्छ नि त। अनि त्यसकारण यसमा चाहिँ सचेत के भन्दाखेरि तपाईँ आफै मात्र मेरो पैसा निकाल्छु भनेर चाहिँ नि विचार गऱ्यो भने चाहिँ नि तपाईँ चाहिँ त्यो भविष्य तपाईँको पनि छैन है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ तपाईँ हामी सबै एक ढिक्का, भोलि मेरो मात्र पैसा मेरो मात्र पैसा मलाई दिने लिने भन्ने चाहिँ एउटा स्वार्थ निस्वार्थमा तपाईँ चाहिँ लाग्नुभयो भने चाहिँ तपाईँ एकजनाको कारणले गर्दाखेरि अझ सयौँ मान्छे मार्नुहुन्छ है तपाईँ होइन। त्यसकारण चाहिँ यो किसिमले जुन जिम्मेवारी लिनुभएको छ तपाईँहरूले होइन, चाहिँ नि लिड गरेर आउनु भएको छ, अनि उहाँहरूले चाहिँ अलिकति यो विषय चाहिँ अलिकति मैले चाहिँ तपाईँहरूलाई यो कुरा यो राखेँ, यो किन यो भएको घटनाक्रम भएको कारणले गर्दाखेरि, नभए त्यति लामो समय चाहिँ झुकिँदैन, झुलाइदिँदैन, ए बनिरहेछ, ए गरिरहेछ, उसले दिन्छु भनेको छ भन्ने। यो भर्खर राज्यसँग जोडिएको छ क्या, तपाईँको भर्खर राज्यसँग जोडिएको छ यो समस्या, तपाईँको सहकारी समस्या। नभए तपाईँ चाहिँ नि सहकारीमा डिपोजिट गर्ने पनि सदस्य, ऋण लिने पनि सदस्य, सञ्चालक समिति पनि सदस्य हो क्या। तपाईँले अघि जुन भन्नुभयो नि, तपाईँले त्यो राख्नुभयो नि त्यहाँ, त्यो हामी सदस्यहरू के सचेत भयो, म पनि सचेत थिएन पहिले, यो विषयमा थाहा थिएन होइन। सहकारीको चाहिँ एकता सदस्यको अधिकार के छ भन्ने कुरा थाहा छैन। यदि हामीले चाहिँ त्यो सहकारीले लगानी कहाँ गरिरहेछ, के हो कसो हो भन्ने कुरा चाहिँ हामीले बुझेर राख्नु पर्थ्यो नि त, जम्मा गर्नु पर्थ्यो नि त। त्यो पनि हामीले चाहिँ प्रशिक्षण भएन। तर सहकारीको चाहिँ सरकारले नीति नियम बनाइदिएकोमा त सबै छ त्यसमा, नियमअनुसार त सबै छ त्यसमा होइन। तर चाहिँ नि अब यो चाहिँ भइएन होइन, उसले कहाँ लगानी गरेको छ, जग्गामा लगानी गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू, ब्याज यत्रो मलाई दिएछ किन दिएछ। तर चाहिँ अब यो चिज चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामीले यसरी चाहिँ हुनु हुँदैन। नभए त तपाईँको यो सबै सदस्य हो नि त सहकारीको, भनेपछि यो इन्डिभिजुअल भित्रको अन्डरस्ट्यान्डिङ नमिलेको हो नि त होइन, नमिलेको मात्र हो क्या, अन्डरस्ट्यान्डिङ नमिलेर समस्या आएको हो क्या। सहकारीको सञ्चालकले के गरिदियो भन्दाखेरि चाहिँ नि अब उसलाई ब्याज भयो मात्र पुग्ने होइन, ब्याज भयो मात्र पुग्ने, तपाईँको चाहिँ डिपोजिट फिर्ता लिन यो सहकारी समस्या चाहिँ नि सुरु भइसकेको थियो अलिअलि। तपाईँको चाहिँ अनि उसले पैसा फिर्ता माग्यो होइन, डिपोजिटरले पैसा फिर्ता माग्यो, यो चाहिँ गौतम श्रीमा भएको घटनाक्रम, फिर्ता माग्यो, 13-14% दिइरहेको मान्छेले 118% दिएर रिन्यू गरेर सर्टेन दिएर पठाइदियो क्या होइन। भनेपछि पटक पटक ब्याजको लोभमै चाहिँ नि त्यहाँ हामीले डिपोजिट गरिरहेको हो क्या त्यो पैसा चाहिँ होइन, एउटा पाटो त्यो भयो। अनि ऋण लिने मान्छेले पनि तपाईँको 5% समेत त्यो सेवा शुल्क तिरेकोहरू पनि छ कि होइन, त्यो चाहिँ नि त्यो भित्रै मिलाएर पनि भनेपछि त्यो ऋण लिने पनि सदस्य नै हो, त्यो चाहिँ सञ्चालक पनि त्यही नै भयो, त्यो सबै नै भयो क्या। तर राज्यसँग जोडिएन होइन। तपाईँ के भयो भने तिमीले मलाई दिएन भने म प्रहरीमा उजुरी गरिदिन्छु भन्यो क्या, त्यो एउटा सदस्य अर्को सदस्यलाई इन्टरनल मात्र भयो। यो घटनाक्रम जुन समयमा चाहिँ नि उसले चाहिँ नि त्यो त्यति ब्याज दिने मिल्ने कि नमिल्ने, लगानी गरेको मिल्छ कि मिल्दैन होइन, त्यो सञ्चालक समिति चाहिँ यसरी चाहिँ नि यो जुन अडिट गरे ठिक छ कि छैन होइन, त्यो सबै त्यहाँ थाहा हुँदा हुँदा पनि हामीले चाहिँ एक्सक्युज दियौँ सदस्यहरूले। त्यो पहिल्यै तपाईँले जानकारी त्यसरी सम्बन्धित ठाउँमा चाहिँ हामीले चाहिँ नि सुरुमै उनीहरूले चाहिँ नि यसरी चाहिँ नि सञ्चालक समिति गठन गर्यो, आफू मात्र बस्यो सधैँ, त्यो त सञ्चालक जो पनि बस्न सक्ने ठाउँ हो नि त त्यो त होइन। भनेपछि अहिलेसम्म तपाईँको जति पनि भएको छ त्यो इन्डिभिजुअल चाहिँ तपाईँको नेगोसिएसनको पाटोमा भयो। अब समस्याग्रस्त भएपछि राज्यसँग जोडिने हो। अनि तपाईँले त्यो चाहिँ जुन घरायसी चाहिँ नि जुन समस्या चाहिँ नि प्रहरीसम्म पुग्यो, अनि पुगिसकेपछि त्यसमा सर्टेन चाहिँ नि भनिदिने, पैसा तिर्दियो है भनिदिने, मिलापत्र गरिदिने, यी पाटोले मात्र काम गरिरहेको थियो कि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ होइन। अब समस्याग्रस्त भएपछि चाहिँ अब त्यसलाई चाहिँ अब हामी कानुनी रूपमा चाहिँ नि रोका गर्नेदेखि लिएर कानुनी रूपमा सबै गर्ने मिल्नेदेखि लिएर त्यसरी चाहिँ जाने। अब हुन त तिनै तहको सरकारले तपाईँको चाहिँ यो नोटिस निकालेछ, सूचना निकालेछ होइन, सूचना चाहिँ तपाईँको प्रष्ट रूपमा रोका गर्ने, विभिन्न गर्ने, स्थानीय सरकारले गर्नु पाउने, यिनीहरूले गर्ने भनेर ल्याएको छ। तर त्यसलाई पनि कानुनी रूपले धेरै कुरामा अडचन देखिएको छ त्यसमा होइन, तुरन्तै रोका गर्न मिल्ने कि नमिल्ने होइन, यावत कुराहरू त्यसमा चाहिँ छन्। भनेपछि यी सबै कुरालाई चाहिँ अब चाहिँ सहजीकरण गरेर लिएर जानुको लागि चाहिँ नि म प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिन्छु, त्यसमा कुनै पनि आपत्ति भएन होइन, म लाग्छु। र चाहिँ नि अब जुन चाहिँ नि अब यो जुन किसिमको तपाईँहरूले चाहिँ नि यो सरकारलाई पनि सल्लाह सुझाव दिनुपर्ने आवश्यकता हुन्छ, यो गऱ्यो भने हाम्रो पैसा फिर्ता आउँछ है होइन, यो फिर्ता ल्याउन सकिन्छ है भन्ने किसिमको चाहिँ हामी त्यसरी पनि हामी अगाडि बढ्नु, छलफल गरेर अगाडि बढ्न जानुहुन्छ। नभए सरकार त तपाईँको चाहिँ नि सरकारको यही मात्र काम नहुन सक्छ होइन। अघि भन्नुभएको जस्तो उहाँ 3 महिना छ, अर्को फेरि आउनुहुन्छ, उहाँले बुझाइराख्नु त साध्य त भएन होइन। भनेपछि अबको दिनमा चाहिँ नि तपाईँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नि मसँग जोडिनुहोस् होइन, तपाईँ चाहिँ मन्त्री भनेर विचार गर्नु परेन। तपाईँ हामी साथीभाइ दाजुभाइहरू, म पनि आफै पनि पीडित भनेर पीडितै हो क्या तपाईँहरू। किन पीडित कुन अर्थमा पनि भन्दाखेरि चाहिँ नि अब यो समस्या समाधान गर्नुपर्ने जिम्मेवार त यो भयो, अब समाधानै गर्न सकेन भने नसक्ने अवस्था भएपछि त पीडित त म पनि भयो होइन। त्यसकारण चाहिँ नि यो समस्या समाधान हुनैपर्छ, गर्नैपर्छ। राज्यले यसलाई चाहिँ सम्बोधन चाहिँ गराउने किसिमको चाहिँ कहाँसम्म जानुपर्ने माथिल्लो निकायमा यो चाहिँ राहतको प्याकेज कस्तो हुनसक्छ त भन्नेमा छलफल गर्नैपर्छ होइन, यो ल्याउनै पर्छ भन्ने किसिमको चाहिँ म चाहिँ त्यसमा लागि परेको छु। र चाहिँ अबको दिनमा चाहिँ तपाईँको चाहिँ चाँडोभन्दा चाँडो होइन, हामी काठमाडौँमा चाहिँ बैठक चाहिँ बसौँ र चाहिँ हामी को को तपाईँहरू हुनुहुन्छ हामी बसौँ। त्यो ड्युरेसनसम्म भोलिबाटै तपाईँले चाहिँ नि मलाई चाहिँ वाट्सएपमा पठाउनु भएको हुन्छ, यसरी गर्दा हुन्छ, यो गर्दा ठिक हुन्छ भन्ने किसिमले। अनि त्यो किसिमको चाहिँ नि अनि कानुनी रूपमा कसरी जान सकिन्छ हामी रजिस्ट्रार सर हुनुहुन्छ, उहाँलाई पनि काठमाडौँ डाक्नु पऱ्यो, तुरन्त आउनु सक्छ। अघि भने तपाईँहरू कति खर्च गरेर यहाँ आउनुभयो होला होइन, अब खाना खर्च होला, हरेक कुरा होला होइन, समस्या होला होइन, त्यत्रो अब गाडीमा त्यत्रो अब सुमोमा बस्नु आउनुभयो त्यहाँ बुवा होइन, कसरी अब आउनु भएको छ होइन।
फेरि यो कस्तो हुँदो रहेछ हजुरले भने बाटोमै ओह्रालिँदो रहेछ।
त्यसकारण चाहिँ अब भोलिको दिनमा हामीले चाहिँ नि काठमाडौँ केन्द्रित भएर काठमाडौँमा चाहिँ अफिस खोल्ने भनेर पनि हामीले निर्णय गरिसकेका छौँ, हेराउन आउने नपर्ने गरेर। त्यो पनि हामी चाहिँ नि यो श्रावण कहिलेसम्म श्रावणसम्म चाहिँ हामी चाहिँ अफिस पनि त्यही नै हुन्छौँ। तर अहिले पनि तपाईँको चाहिँ नि हामी चाहिँ उहाँ आफै पनि चाहिँ नि यो बैठकको लागि म उहाँहरूलाई पनि आफै उठै राख्छु, हामी छलफल अगाडि बढौँ, त्यसरी चाहिँ अगाडि बढौँ। कुनै पनि निकायमा कहीँ पनि हामीले चाहिँ गरिदिने भन्नुपर्ने ठाउँमा चाहिँ गरौँ। अब समस्याग्रस्तको लागि चाहिँ नि यताबाट चाहिँ हामी पनि तयारी गर्छौँ, त्यसमा हामी पनि अध्ययन गर्छौँ, त्यसमा म्यान पावर कसरी बढाएर तत्कालीन लान सक्ने अवस्थाहरू के के हुन्छन्, कतिजनालाई कसरी लिएर जाने, फेरि गर्ने बित्तिकै तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि तयारी कसरी गर्ने त भन्ने विषयमा पनि हामी सँगै बसेर पनि, किनभने यो वर्दी बिनाको सेना पुलिस भन्छ नि, त्यस्तो भनेर चाहिँ वर्दी बिनाको कर्मचारी हामी सबै हो भन्ने कुरा बुझेर सम्बन्धित ठाउँमा चाहिँ हामी चाहिँ जान्छौँ कि है।